यो संघीय संरचनामा राजनीतिक दल र नागरिक समाजको भूमिकाका सन्दर्भमा अहिले हामी जसरी एउटा परिवर्तन पश्चात हामीले यो देशमा सङ्घीयतामा देशलाई लगेका छौँ, खास गरी नेपाली जनताको चाहना कि हाम्रो अधिकारलाई सहभागिता र अधिकार दुईटा कुरा, खास गरी आफ्नो सहभागिता पहुँचको कुरा र अधिकारको सुनिश्चितता गर्ने कुरा, दुईटा कुरामा आम जनताले अथवा आम नागरिकले त्यो विषयमा लामो समयदेखि एउटा आन्दोलनका रूपमा त्यसलाई अभियानका रूपमा सञ्चालन गरिसकेपछि अहिले मुलुक सङ्घीयतामा प्रवेश गरेको छ, सङ्घीयतामा अगाडि बढिसकेको छ। तर अहिले त्यो सँगसँगै जति बेला हामी यो अभियानमा अथवा यो कार्यान्वयनको प्रक्रियामा छौँ, सँगसँगै के देखिरहेछ भन्दाखेरि यो सँगसँगै कतिपय यसका हुने कमजोरीहरू, कतिपय यसमा देखिने कतिपय बाई प्रोडक्टहरू हुन्छन् नि, जसका कारणले के लाग्छ भन्दा ओहो यो त सङ्घीयता खतम हो पहिल्यै भनेको हो नि, अहिले हेर्नुहोस् न देखिरहेछ भनेर त्यो भन्ने त्यसको जुन ब्याड इम्प्याक्टहरू छन् नि, त्यसका गलत कुराहरू छन् नि, त्यसलाई मात्रै उठाउने र अन्य कुराहरूलाई खास यसका पोजिटिभ कुराहरूलाई अलि धेरै मिनिमाइज गर्ने टाइपको बाहिरबाट त्यस्तो देखिन्छ। अब यसलाई अलिकति यो कुरामा जसले हामी जसको स्टेक होल्डर हौँ, जसले हामीले यो आन्दोलनबाट, जसको यो अभियानबाट यो कुरा प्राप्ति गऱ्यौँ, त्यो प्राप्तिका निमित्त हामीले आन्दोलन गऱ्यौँ, हामीले ओनरसिप लियौँ, अब यसलाई संरक्षण गर्ने अथवा यो सङ्घीय संरचनालाई स्थायित्व दिने, यसलाई हुर्काउने बढाउने दायित्व पनि मलाई लाग्छ यो राजनीतिक दलको हो, नागरिक समाजको हो। त्यसो भएर अहिले के देखिरहेछ, अघि धेरै कुराहरू उठे, कानुनको कार्यान्वयनको कुरा, त्यसै गरी त्यसको अधिकार प्राप्तिका कुरादेखि लिएर न्यायका कुरा, धेरै विषयवस्तुहरू उठे। अहिले सरकार बनिरहेको छ, सरकारका आलोचना, सरकारका पक्ष र विपक्षका कुराहरू छन्, के अरे स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। तर मैले के देखिरहेको छु भन्दा अहिले हाम्रो राजनीतिक दलमा त्यो चाहिँ अहिलेको दलीय हिसाबले भन्ने हो भने अहिलेको सत्ता पक्ष अथवा नेकपा अथवा त्योभन्दा बाहिर रहेको कङ्ग्रेस अथवा त्योभन्दा बाहिर रहेका अन्य अन्य दलहरू, आज यो सङ्घीयता कार्यान्वयन भनेको सबैको समान ढङ्गको दायित्व हो, समान दायित्व हो। त्यो चाहिँ नेकपाको मात्रै दायित्व हुने, कङ्ग्रेसको नहुने अथवा राप्रपाको नहुने, अर्को नहुने होइन। तर हाम्रो भूमिका के हुन पर्यो भन्दाखेरि समान ढङ्गले सही कुरालाई सही भन्न सक्नु पर्यो। आज सरकारले गरिरहेका कामहरू ठिक छन् भने ठिक भन्नु पर्यो र जहाँनिर गलत छन् त्यसलाई करेक्सन गर्नु पर्यो। अनि यो नागरिक समाज पनि त्यो भूमिकामा हुनु पर्यो। नागरिक समाज पनि हिजो त तपाईँलाई जिताउनका निमित्त अथवा तपाईँलाई बनाउनका निमित्त मैले यति योगदान गरेको, त्यसो भएर मेरो पनि यसमा हिस्सेदारी चाहियो भने त्यो नागरिक समाज अलि हुन सक्दैन भन्ने मेरो बुझाइ छ है, म गलत छैन भने। त्यसो भएर अहिले अरूको कुरा के छ भन्दाखेरि अलि हामीले ख्याल पुर्याउनु पर्ने, जस्तै चुनाव भयो, सरकारमा अहिले हाम्रो प्रवृत्ति के देखिया छ भन्दा।